हालसम्म सञ्चालन तथा सम्पन्न भएका कार्यक्रमहरूलाई संक्षेपमा प्रस्तुत गर्ने तपाईहरू समक्ष अनुमति चाहन्छु। कृषि तथा पशु सेवाका सशर्त अनुदानतर्फ रहेका योजनाहरूलाई सोही बमोजिम सञ्चालन गरिँदै आएको छ। शिक्षा मन्त्रालयको परिपत्र अनुसार विद्यालयहरूमा पठन पाठन सुरु गर्ने व्यवस्थापन मिलाइनेछ। गाउँपालिका तथा वडा स्तरीय विभिन्न कार्यक्रमहरू सञ्चालनमा आएको छ। मुख्यतः टावर लाइट जडान र सोलर लाइट जडान कार्यक्रमको ठेक्का व्यवस्थापन भइसकेको जानकारी गराउन चाहन्छु। RCEFM र UCAID संस्थाहरूको सहकार्यमा बाल विवाह, जबरजस्ती गर्ने विवाह, न्यूनीकरण जस्ता कार्यक्रमहरू सञ्चालनमा आएको छ। कृषि मन्त्रालय प्रदेश नम्बर 2 सरकारबाट अनुदानमा प्राप्त हुने मल प्राप्तिको प्रक्रिया अगाडि बढाइएको छ। प्राथमिक स्वास्थ्य केन्द्र पिपरा शीघ्र सञ्चालनमा ल्याउनको लागि तीव्र रूपमा काम भइरहेको छ र 15 बेडको अस्पतालको स्वीकृति पनि सङ्घीय सरकारले प्रदान गरिसकेको छ। पिपरा गाउँपालिका अध्यक्ष कन्यादान योजना सञ्चालन कार्यविधि 2077 स्वीकृत गरी कार्यक्रम कार्यान्वयन प्रक्रिया अगाडि बढाइएको छ। राजमार्ग क्षेत्रमा वृक्षारोपण कार्यक्रम कार्यान्वयनमा आएको छ। भाडामा रहेका गाउँपालिका कार्यालय नजिकको खाद्य स्टोरलाई मर्मत गरी गाउँपालिकाको कार्यालयको रूपमा परिवर्तन गर्ने कार्य अन्तिम चरणमा रहेको अवस्था यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सुशासन तथा पारदर्शिताको मूल्य र मान्यतालाई प्रवर्धन गर्ने नागरिक वडापर तयारी गरी कार्यालय बाहिर व्यवस्थित गरिएको छ। राष्ट्रिय योजना आयोग, सिंहदरबार विभिन्न योजनाहरू गरी सम्पूरक तथा विशेष अनुदानका कार्यक्रमहरू माग गरिएको छ। सभाका सदस्यहरू, अब पिपरा गाउँपालिकाले यस सातौं सभामा संशोधित बजेटको जुन व्यवस्था गरेको छ, जस अन्तर्गत हामीले यस पालिकाभित्र रहेका विभिन्न जलाशय पोखरीहरूको ठेक्का पट्टा बन्दोबस्त गरेर हामीलाई प्राप्त भएको राजस्व स्वरूपको रकम कुल 9 करोड रहेको छ। जसमध्ये हालसम्म सञ्चालनमा रहेका र सञ्चालन हुन बाँकी रहेका योजनाहरू लगायत यस पालिकामा हाललाई आवश्यकता अनुसार विभिन्न वडाहरूमा विभिन्न योजनाहरू थप गरी कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। उक्त कार्यक्रमहरू हाम्रो सभा सचिवज्यूहरूले भनेअनुसार यो सभा हामीले अधिकतम 7 दिनसम्म सञ्चालन गर्न सक्नेछौँ संविधान त। त्यसकारण अहिले हामीले प्रस्तुत गर्न लागेको विषयलाई सुनेर कुनै सभा सदस्यहरू नआत्तिदिनु होला। यो हामीले बनाएको हो, यसमा हुन सक्छ कुनै वडा अध्यक्षहरूको पनि सहयोग होला, कुनै वडा सदस्यहरूको पनि सहयोग होला। त्यसकारण अहिले प्रस्तुत गर्ने यो बजेटहरू तपाईहरू समक्ष प्रस्तुत गर्नेछु र सोमाथि हामीले छलफल गरेर फेरि यहाँहरूद्वारा नै पारित भएपछि यो बजेट पारित हुनेछ भन्ने तपाईहरूलाई जानकारी गराउन चाहन्छु। यसमा हालसम्म हामीले तयार पारेर संशोधित बजेट जुन तपाईहरू समक्ष प्रस्तुत गर्न लागेको छु, त्यसमा सातै वडाबाट संशोधन भएर आएका योजनाहरूलाई हुबहु त्यस्तै हामीले व्यवस्थापन गरिदिएका छौँ वडाबाट आएका योजनाहरू। र पालिकामा रहेको योजनाहरू जुन जुन आउँदो समयमा सञ्चालन हुने अवस्था देखिरहेको छैन, सञ्चालन हुनेवाला छैन, त्यस्तो बजेटहरूलाई सुन्ना गरी त्यतातिरको रकमबाट थप नयाँ योजनाहरू हामीले बनाएका छौँ। जसमध्ये म क्रमिक रूपमा वडा नम्बर, अब यसमा धेरै योजना भएको हुनाले सम्पूर्ण सभा सदस्यहरूलाई के जानकारी गराउँ भने लमसम प्रत्येक वडालाई 80 लाख 70 लाख न्यूनतमको दरले नयाँ योजनाहरू हामीले यसमा प्रस्तुत गरेका छौँ। र धेरै सानो ठुलो योजना भएको कारणले म यो योजनाको कपी सम्पूर्ण सभा सदस्यहरूलाई एक एक कपी उपलब्ध गराइदिनको लागि प्रशासकीय अधिकृतज्यूसँग म आग्रह गर्छु, उहाँले उपलब्ध गराइदिनुहुन्छ। यसमा हामी छलफल गरेर थपघट गर्नुपर्ने भए आ आफ्नो वडाभित्रका वडा सदस्यहरूलाई सहमतिमा लिई योजना थपघट गरी यहाँहरूले अगाडि बढाइदिनुहुन्छ भन्ने म आशा लिएको छु। समग्रमा विकास निर्माणतर्फ यसमा प्रत्येक वडा वाइज योजनाहरू राखिएको छ र विशेष गरी लाइटको लागि दुईवटा वडा छुटिरहेको अवस्था थियो। हामीले वडा नम्बर 1, वडा नम्बर 3, वडा नम्बर 4, वडा नम्बर 5 र वडा नम्बर 6 मा, वडा नम्बर 5 मा र वडा नम्बर 6 मा प्रदेश सरकारबाट हामीलाई प्राप्त हुने 80 लाखको बाँडफाँड गरेर वडा नम्बर 6 लाई 50 लाख र वडा नम्बर 5 लाई हामीले 30 लाखको टावर लाइट दिएका थियौँ। 1, 2 र 3, 4 मा पनि टावर लाइटको योजना चलेकै थियो र बाँकी रहेको दुईवटा वडालाई यस पालिको यस संशोधित बजेटमा वडा नम्बर 2 मा हामीले 30 लाख रुपियाँको टावर लाइट 3 गाउँ परेको कारणले उहाँलाई 30 लाख रुपियाँ र वडा नम्बर 7 मा 25 लाख रुपियाँको बजेट विनियोजन गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र तपाईहरूको छलफल सम्पूर्ण आइसकेपछि पुनः यसमा गर्नुपर्ने थपघट गरी अगाडि बढ्नेछु भनी प्रतिबद्धता व्यक्त गर्दै हाललाई अब यो सभालाई म यस विषयमा छलफल गर्नको लागि खुला आग्रह गर्दछु।